ल, यहाँबाट चाहिँ हामी फेरि सबवेतिर अघि लाग्दैछौँ। अगाडि छोरी जङ्गलै जङ्गल।
I'm feeling very very thirsty.
ल, अहिले चाहिँ हामी बेकन हिलको चाहिँ टपमा छौँ। यहाँबाट चाहिँ हङकङको यो सिनारियो देखिँदो रहेछ, एकदम रमणीय, एकदम बिल्डिङ, ठुल्ठुला बिल्डिङहरू, एकदमै डेभलप कन्ट्री रहेछ, सिस्टमेटिक कन्ट्री, एकदम रमाइलो फिल भइरहेछ यहाँनिर। थोरै उकालो आएको छौँ, नजिकै बेकन हिलमा हामी जान्छौँ।
ल, आज चाहिँ दाजुभाइको है फर्स्ट हाइकिङ। फर्स्ट हाइकिङ भन्नाले पनि यहाँ आज बेकन हिलमा छौँ र बेकन हिलको हिलबाट रमणीय दृश्यहरू देखिँदो रहेछ। आज यो हाइकको सबै विश्लेषणहरू चाहिँ आज दाजुभाइले नै पुरा, दाजुले चाहिँ भाइलाई पुरा स्पष्ट दिइराखेको छ है यो बेकन हिलको बारेमा र हङकङको बारेमा। Thank you.
Lion रकमा जाँदैछौँ। यहाँ पर देखेको छ लायनको सेपमा भएको रक। अब हामी यहाँ जान्छौँ, हाम्रो डेस्टिनेसन चाहिँ त्यो हो फाइनल्ली।
ल, यहाँबाट चाहिँ हामी लायन रकतिर जाँदैछौँ। Lion Rock about 1.5 kilometer, न यस, अनि हाफ आवर जस्तो लाग्दो रहेछ। यो चाहिँ निकै ठाडै उकालो छ। Let's see, हामी भरपुर इन्जोय गर्नेछौँ लायन रकमा पुगेर।
अहिले चाहिँ हामी बेकन हिलबाट, त्यो पर देख्नु भएको छ त्यो बेकन हिल, त्यहाँबाट यतापट्टि आएर अब के पो जान्छौँ दाजु विशेष गरी?
Lion rock.
Lion रकमा हामी चाहिँ पुग्न आँटेको छौँ। अब विदिन 300 मिटर जति जति छ होला।
ल, दाजुभाइको पिक है यो एकदम। हामी चाहिँ अहिले बेकन हिलबाट त्यो परको पल्लो टावरदेखि अहिले हामी हिँडेर यहाँ लायन रक आइपुगेका छौँ। लायन रक, लायन रक चाहिँ यो लायन जस्तो होइन, यो के अरे रक भएर चाहिँ लायन रक भनेको। यहाँनिर यसरी हामी यहाँनिर एकदम मजाले हिँडेर लायन रक आइपुगेको छौँ। अब हिँडाइमा चाहिँ धेरै उकालो भएकोले एकदम गाह्रो भयो, तर आइसकेपछि चाहिँ जे होस् होइन, एकदम।
ल, फोटो है।
फोटो ल मजाले। यो चाहिँ भिडियो है।
यहाँ हामी लायन रकमा आइपुगेको छौँ। एकदमै सुन्दर ठाउँ, विशेष गरी हङकङको टप ठाउँबाट चाहिँ हेर्नको लागि चाहिँ यो ठाउँ विशेष प्रसिद्ध रहेछ। अहिले ह्याप्पी न्यु इयर पनि छ, हङकङ चाइनिज न्यु इयरको कारणले गर्दाखेरि धेरैजनाको यहाँ भिडभाड पनि छ। एकदम रमाइलो भइरहेछ, चिसो हावा पनि आइरहेछ। हामी चाहिँ गले तापनि यहाँको चाहिँ सौन्दर्यले चाहिँ मान्छेलाई एकदमै रिफ्रेस गर्दो रहेछ। भेरी इन्जोयफुल ठाउँ रहेछ। ल, thank you.
Happy New Year.
Happy New Year ल, चाइनिज न्यु इयर।
एकदम आजको एकदम बेस्ट हाइक होइन।
परतिर पनि रहेछ नि, पल्लो।
आज चाहिँ कान्छालाई काउलुन तङको फेस्टिभलमा चाहिँ भिजिट गर्न ल्याएको। एकदमै सोफिस्टिकेटेड प्लाजा हो, यहाँ सब चिज पाउँछ।